यस भिडियोमा भने चाहिँ हामी the implicit derivative हैन, इम्प्लिसिट डिफ्रेन्सिएसन भन्छ, त्यसको बारेमा डिस्क्राइब गर्नेछौँ। यो डेरिभेटिभ भनेको कस्तो हो भने जस्तै हाम्रो f of x y is equal to 0 कुनै फङ्सन छ भने यो फङ्सनमा y is equal to भन्ने भ्यालु ननिकाली अथवा यसलाई सोल्भ नगरिकनै चाहिँ हामी dy by dx निकाल्छौँ भने त्यसलाई इम्प्लिसिट डेरिभेटिभ भन्छ। यो क्वेसन यो भन्नु खोजेको के हो, यो बुझ्नुको लागि हामी जाउँ क्वेसनमा। हामीसँग दुईटा क्वेसन छन्। सुरुको क्वेसन होइन, टाइप 1 को दुईटा क्वेसन छन्। X square plus y square is equal to छ 16 र अर्को छ बेसिक म्याथमेटिक्सको x square upon a square minus y square upon b square is equal to छ 1। अब यहाँ क्वेसन के छ भने यो क्वेसन चाहिँ you can do yourself if यदि यो गर्यो भने हैन, दुईटै क्वेसन एउटै हो हेर। म सेकेन्ड क्वेसन गर्छु। सेकेन्ड क्वेसनमा चाहिँ सोलुसन के छ भने पहिले त दुईटैतिर डिफ्रेन्सिएसन गर्ने, डिफ्रेन्सिएटिङ बोथ साइड्स। हामीले फेरि बोथ साइड डिफ्रेन्सिएसन गर्यो भने चाहिँ के भइदिन्छ भने विथ रेस्पेक्ट टु एक्स हैन, एक्सको रेस्पेक्टमा गर्ने हो भने d into x square upon a square minus d into y square upon b स्क्वायरको whole upon dx whole upon dx is equal to d1 by dx। यहाँ पनि d16 by dx हुन्थ्यो, यहाँ झन् एक्स र वाइ मात्र छ, यहाँ ए र बी पनि छ डिभाइड बाई। अब यहाँ चाहिँ के भइदिन्छ भने 1 by a square constant term हो, 1 बाई ए स्क्वायर अगाडि आउँछ, एक्सको derivative with respect to x 2x हुन्छ which implies है, अनि वाइको डेरिभेटिभ माइनस वाइको डेरिभेटिभ यो b 1 by b square common आउँछ, अनि जनरल पावर रुलबाट 2y into dy by dx हुन्छ। जनरल पावर रुल यसमा dx by dx हुन्थ्यो तर 1 भयो, is equal to 0। हामीले निकाल्ने भनेको dy by dx हो हैन। अब के गर्ने, dy by dx is equal to भनेर सोल्भ गर्ने, त्यति त हो। यो दुइटैबाट 2 कमन आयो, दुइटैबाट हैन, यस्तो गरिदिउँ न, minus 1 by b square 2y dy by dx is equal to हुन्छ 2x upon a square हैन। त्यो उता अब सोल्भ गर्ने हो सिम्पली हैन। dy by dx को लागि dy by dx is equal to भयो, यो माइनस यो क्यान्सल क्यान्सल हैन, उता गरेर पनि डिभाइडमा जाने त हो, b square x upon a square y। यो चाहिँ हाम्रो यसको डिफ्रेन्सिएसन भयो हेर, यसरी चाहिँ सोल्भ हुने भयो। बी बाई ए को whole square into x by y गरे पनि हुन्छ। यो चाहिँ हाम्रो यसको dy by dx को भ्यालु आयो, यतिमै आयो। अब यसमा पनि त्यही गर्ने, 2x हैन, अर्कोमा 2x plus यो 2y dy by dx is equal to 0, यहाँ झन् is equal to 2x minus 2x भइहाल्यो, माइनस 2x equal to त्यसरी चाहिँ हाम्रो आइहाल्छ, यसको भ्यालु चाहिँ निस्किहाल्छ त्यसरी नै। यो चाहिँ you can try yourself, यदि यो आउँछ भने यो त मजाले आउँछ। अब त्यसपछि हाम्रो अर्को क्वेसन छ हैन, अर्को बाँकी दुईटा क्वेसन लिन्छु म, किनकि एउटा क्वेसन गऱ्यो भने अर्को सजिलो वालो नगर्ने नि मैले। थर्ड क्वेसन र फोर्थ क्वेसन। थर्ड क्वेसन छ y square equal to 4ax। म भन्छु यो क्वेसन पनि तपाईँ गर्न सक्नुहुन्छ। र फोर्थ क्वेसन छ 2x square plus 3xy plus 2y square is equal to 0। म फोर्थ क्वेसन गर्छु भने यो भने त y square minus 4ax equal to 0 हो, यो सोल्भ गरे पनि हुन्छ नगरे पनि हुन्छ, तपाईँ आफै गर्नुहुन्छ। 2y dy by dx दुईटैतिर डिफ्रेन्सिएसन गऱ्यो। म फोर्थ क्वेसन गर्छु हेर, डिफ्रेन्सिएसन बोथ साइड हैन, बोथ साइड we get के हुन्छ, यसको डिफ्रेन्सिएसन के हुन्छ, यसको derivative of with respect to x है plus 3xy square 2 upon dx is equal to 0 भयो हैन। अब यसमा हामी यसलाई टुक्र्याउन पाउँछौँ। यो is equal to हाम्रो के भइदियो, यो is equal to यो भनेको 2x 4x plus 3 into derivative of xy with respect to x। यहाँनिर यो एउटा प्रोडक्ट रुल लाग्छ, यसमा general power rule, 4y dy by dx is equal to 0। हेर होइन, अब हामीले निकाल्ने भनेको डिवाई बाई डिएक्सको भ्यालु होइन जसरी पनि। अब यो is equal to हाम्रो के भइदियो भने 4x plus 3 into यसमा चाहिँ x into dy by dx plus y into dx by dx, product rule, plus 4y dy by dx is equal to 0। हामी डिवाई बाई डिएक्सको टर्मलाई यहाँनिर राख्छौँ 3x dy by dx, अलि बाँकी सबलाई उता लैजान्छौँ 3y dy by dx र 4x, which implies dy by dx common आउँछ। You can solve yourself. यो 3x छ, 3x plus 4y, 3x plus 4y बराबर यो चाहिँ हाम्रो के छ त, यो भने 1 हो, भनेपछि माइनस 4x minus 3y उता गयो, ठिक छ। अब डिवाई बाई डिएक्स भने त्यो निस्किहाल्यो, which implies dy by dx भनेको हाम्रो के निस्क्यो त, माइनस कमन आयो 4x plus 3y upon 3x plus 4y। यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। हेर, यसरी चाहिँ हामी डिफ्रेन्सिएसन गर्न सक्छौँ। र यदि यो क्वेसन हामीले गर्न सक्यौँ भने यो त झन् सजिलो छ। हेर, 2y dy by dx is equal to 4a, त्यहाँबाट सिधै निस्किहाल्यो, एक लाइनमा निस्कन्छ यो क्वेसन, एक लाइनमा, in one line 2y dy by dx is equal to त्यसरी चाहिँ यो निस्कन्छ। अब बाँकी क्वेसनहरू सेम सेमै छन्, म गर्दैन। हेर, बाँकी क्वेसनको कुरा गर्ने हो भने अब म अर्को क्वेसनतिर जाउँ। बाँकी रहेको क्वेसनहरू यस्तो छ। म सबभन्दा गाह्रोवाला क्वेसन गर्छु बरु। यो भयो अनि यो फिफ्थ क्वेसन यस्तो छ, x square x square plus 2x square y plus is equal to y cube. Simple question छ, दुइटैतिर डिफ्रेन्सिएसन गर्ने, डिवाई बाई डिएक्सलाई एकतिर लिएर नि। र भिआईको क्वेसन छ x cube y 6 is equal to x plus वाइको पावर 9 छ। म यो सिक्स्थ क्वेसन चाहिँ 100% गर्छु। हेर, यसको के आउँछ त सिक्स्थको है, differentiating both side with respect to x होइन। अब यस्तो गर्ने हो भने के भइदियो त हाम्रो d into x cube y to the power 6 upon dx is equal to d into x plus वाइको power 9 whole upon d into x। अब यसमा हामीले धेरै चिज लाउनुपर्छ, यसमा चेन रुल, यसमा चाहिँ प्रोडक्ट रुल, which implies भयो x cube into dy को power 6 upon dx plus y को power 6 into dx cube upon dx बराबर यसमा चाहिँ चेन रुल कसरी लाउने, dx y को पावर 9 को डेरिभेटिभ dx plus y को रेस्पेक्टमा निकाल्न सकिन्छ, तर dx plus y को डेरिभेटिभ dx को रेस्पेक्टमा निकाल्न सकिन्छ। यसरी चाहिँ हामी चेन रुल लगाउँछौँ, which implies x cube into 6y dy by dx plus y6 into y cube into 3x is equal to यसको डेरिभेटिभ के भयो 9 into x plus y को पावर 8 into x plus y को डेरिभेटिभ के भयो dy by dx हैन। यो x को त 1 भइहाल्यो, 1 प्लस है, फेरि 1 प्लस dy by dx। अब यो क्वेसनलाई हामी के गर्न सक्छौँ भने 6x cube y dy by dx को यहाँ हामीले यो जुन छ यो dy by dx plus minus 9 into x plus y को पावर 8 dy by dx लिएर आयौँ। उतातिर हाम्रो के भयो यो Nine into x plus वाइको power eight minus three x y cube भयो नि हाम्रो। अब यो which implies हाम्रो डिवाई बाई डिएक्स निस्किसक्यो। हेर, डिवाई बाई डिएक्स कमन आयो, six x cube y minus nine x plus वाइको power eight is equal to nine x plus वाइको whole power eight minus three x y cube। अब यहाँबाट चाहिँ हाम्रो के आइसक्यो त? डिवाई बाई डिएक्स भनेको के रहेछ त? नाइन इन्टु एक्स प्लस वाइको power eight minus three x y cube whole upon six x cube y minus nine into x plus वाइको होल पावर एट। यो यति लेखिसकेपछि हाम्रो डिवाई बाई डिएक्स आइसक्यो। योभन्दा ठुलो केही पनि छैन। अरू हिसाबहरू तपाईँहरू हेर्नुहुन्छ भने योभन्दा धेरै सिम्पल हिसाबहरू छन्। यो क्यालकुलेसन मैले गरिदिएँ। योभन्दा अरू तपाईँ बेसिक म्याथमेटिक्समा पाउनुहुन्छ, मजाले तपाईँ गर्न सक्नुहुन्छ। अरू क्वेसनहरू जहाँबाट खोज्नुहुन्छ गर्नुहोस्। म चाहिँ एक दुई क्वेसन अरू दिएर जान्छु है, म आफू चाहिँ गर्दैन। X cube plus y cube is equal to three x y square। अनि अर्को क्वेसन छ हाम्रो x square y square is equal to x square plus y square। कति सिम्पल क्वेसन छ। Ix is equal to x square y plus x y square is equal to a square। यत्तिका क्वेसन गर्नुभयो भने तपाईँको चाहिँ इम्प्लिसिट डिफ्रेन्सिएसनको न्युमेरिकल पनि यहीँ सकिन्छ। हस्, अब अर्को भिडियोमा चाहिँ हामी रिमेनिङ डिफ्रेन्सिएसनको क्वेसन लिएर आउनेछौँ। अहिलेलाई यति नै।